मलाई आजको दिनमा यस प्राङ्गणमा उपस्थित हुँदै गर्दाखेरि विगत केही वर्ष अगाडि यसै प्राङ्गणमा यसै क्षेत्रका जुझारु दाई तथा दिदीहरूले तिहारको अवसरमा सञ्चालन गर्नुभएको एउटा नाटक कार्यक्रमको एकदमै स्मरण आयो। अब धेरै पहिलेदेखि नै यस पसले निवासी दाजुभाइ तथा दिदीबहिनीहरूले स्थानीय संस्कृतिलाई संरक्षण गर्नको लागि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरेर पसलेको पहिचान गराउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा मलाई एकदम सम्झना आएको छ र त्यसैलाई निरन्तरता दिँदै अब भर्खरका युवा साथीहरूले पनि फेरि यो तिहार विशेष कार्यक्रम सञ्चालन गर्नुभएको छ। मलाई एकदमै व्यक्तिगत रूपमा एकदमै सम्झिन चाहन्छु साथीहरूलाई, यहाँहरूले गर्नुभएको यो कार्यक्रम एकदमै वडाको एउटा उत्कृष्ट कार्यक्रमको रूपमा चाहिँ रहनेछ भन्ने कुरा म आशिष भाइ, त्यसै गरी हाम्रो मनोज भाइ, त्यसै गरी अब निवर्तमान अध्यक्ष हाम्रो सुदीप भाइ लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ आजको यस विशेष कार्यक्रममा अब अतिथि रूपमा बोलाएर एउटा मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यस्तै सांस्कृतिक कार्यक्रम विशेष गरी तिहारको अवसरमा हामी यहीँ नजिकै रहेको समाज सुधार युवा केन्द्रले पनि सञ्चालन गरेका थियौँ। त्यसै गरी हाम्रो समाज सुधार युवा केन्द्रका भूतपूर्व अध्यक्ष, त्यसै गरी अब नेपाली काङ्ग्रेस गाउँ कमिटीका अध्यक्ष रामभक्त दाई पनि हुनुहुन्छ। उहाँ हामीहरूले पनि विशेष गरी यो तिहारको अवसरमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेको आजको यस मञ्चमा बोल्दै गर्दाखेरि मलाई एकदम त्यो कुरा पनि एकदम याद आएको छ र त्यसै कार्यक्रमलाई निरन्तरताको रूपमा फेरि हाम्रो पसलेका साथीहरूले यसलाई निरन्तरता दिनुभएको छ। जे भए पनि ओडामा नै यो कार्यक्रम सञ्चालन भयो, यसका ओडावासी भएको हिसाबले पनि म साथीहरूको यो कार्यक्रमप्रति म एकदमै यहाँको कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब हिन्दूहरूको महान चाड अब तिहार हैन, हर्षोल्लासपूर्ण तरिकाले मनाउने यो एकदम एउटा सांस्कृतिक कार्यक्रम पनि हो। यो हामी आफ्नो दाजुभाइ, दिदीबहिनी, बान्धु-बान्धव, इष्टमित्रहरू सबै एक आपसमा एकताबद्ध भएर यो चाडबाड मनाउने गरिन्छ। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा विभिन्न किसिमका राजनैतिक उतार चढावहरू भइरहेका कुराहरू पनि अब यहाँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, भोग्नु पनि भएको छ। अब हामीले विभिन्न सोसल मिडियाको थ्रुबाट अहिले भएका राजनीतिक घटनाक्रमहरूको बारेमा हामीले पर्सनली एनालाइसिस पनि गरिरहेका छौँ र अलिकति हामीले के बुझ्नुपर्छ भने अब यो सोसल मिडिया हामी सबैजनाले चलाइन्छ, सबैको हात हातमा हैन मोबाइल, यो ग्याजेट्सहरू हामीहरूसँग छ है। र विभिन्न तर्फबाट अहिले सङ्क्रमण कालमा विभिन्न किसिमका सूचनाहरू सम्प्रेषण भइरहेका अवस्था छन्। त्यसकारणले आफ्नो मोबाइलको स्क्रिनमा देखिएका सबै सूचनाहरू सही सत्य हुन्छन् भन्ने तरिकाले हामी एउटा सामान्य नेपाली नागरिकले चाहिँ लिनु हुँदैन। धेरै भ्रामक समाचारहरू पनि अब बजारमा आइराखेका हुन्छन् अथवा मोबाइलको त्यो ग्याजेट्सहरूमा आइराखेका हुन्छ। त्यसकारणले हामीले सभ्य तरिकाले यस्ता सोसल मिडियाहरूको सही सूचना प्राप्त गर्ने हामीहरू नेपालीहरूको एउटा नैसर्गिक अधिकार हो र सभ्य भएर र सुसूचित भएर हामीले त्यस्ता समाचारहरू सही सत्य समाचारलाई मात्रै मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन व्यक्त गर्न चाहन्छु। र यो मञ्चमा म अहिले समाज सुधार युवा केन्द्रको अब निवर्तमान अध्यक्ष भनेर चाहिँ भाइले भन्नुभयो। अब क्लबको कार्यक्रम भएको कारणले गर्दाखेरि पनि उहाँले त्यो हिसाबले सम्बोधन गर्नुभयो होला। त्यसै गरी म हाम्रो यसै भर्खरै हाम्रो म्याग्दे गाउँपालिकामा हामीले म्याग्दे उद्योग वाणिज्य सङ्घ भनेर स्थापना गरेका छौँ। त्यो म्याग्दे उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको हैसियतले पनि म आजको यस मञ्चमा उपस्थित भएको छु। हाम्रो अध्यक्षज्यूलाई पनि कार्यक्रममा निमन्त्रणा गरिएको थियो, उहाँ विशेष कारणले म आज उपस्थित हुन सकिनँ, त्यस कारणले तपाईँले नै त्यो कार्यक्रममा सहभागिता जनाइदिनु पर्यो भनेर चाहिँ कुरा गर्नुभएको थियो। त्यस कारणले म म्याग्दे उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हैसियतले पनि यहाँहरूको अगाडि म केही कुराहरू राख्न चाहन्छु। हाम्रो यस म्याग्दे पेरिफेरीमा थर्पु बजार इकाइ समिति भनेर हामीले सञ्चालन गरेको विगत लामो वर्षको अनुभव छ। समय सापेक्ष हरेक चिजमा विभिन्न किसिमका चाहिँ निरन्तरताहरू, विभिन्न किसिमका चाहिँ त्यसका परिष्कृत रूपहरू, त्यसै गरी विकसित रूपहरू हुँदै गर्दाको अवस्थामा हामीहरूले यस क्षेत्रमा थर्पु बजार इकाइलाई अलिकति विस्तार गरेर हामी सबैजना म्याग्देवासीहरूको एउटा उद्योगको थलोको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले विभिन्न वेबाट हाम्रो यस म्याग्दे गाउँपालिकाभरिकै सातवटै वडाका सम्पूर्ण उद्योगी व्यवसायी कृषक विभिन्न पेसामा आबद्ध हुनुभएका, व्यवसायमा आबद्ध हुनुभएका व्यक्तिहरूलाई एउटा सुसूचित गर्ने तरिकाले एउटा कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र उहाँहरूकै म्यान्डेट लिएर हामीले अलिकति आफ्नो संस्थालाई फराकिलो बनाउनुपर्छ, संस्थालाई एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर म्याग्दे उद्योग वाणिज्य सङ्घ हामीले स्थापना गरेका थियौँ। र अब अहिलेको अवस्थामा फेरि केही व्यक्तिहरूले आफ्नो एउटा व्यक्तिगत करियरलाई डेभलपमेन्ट को पाटोलाई एकदम महत्त्वपूर्ण रूपमा मानेर आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्थालाई विभिन्न किसिमको चाहिँ लान्छना लगाउने तरिकाले उहाँहरूले अब संस्था यो आधिकारिक होइन अथवा आबद्ध नहुनुहोस् भन्ने तरिकाले चाहिँ अब विभिन्न किसिमको चाहिँ प्रचारबाजी गरेको देखिएको छ सोसियल मिडियामा। त्यसकारणले म्याग्दे निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीहरूको यो म्याग्दे गाउँपालिकाको विभिन्न उद्योगी व्यवसायीहरूको एउटा भलाकुसारी गर्ने थलो, उहाँहरूको हक हित संरक्षण गर्ने संस्थाको रूपमा चाहिँ म्याग्दे उद्योग वाणिज्य सङ्घ रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही साथीभाइहरूले विभिन्न अरू इकाइको नाम लिएर नवीकरण गर्नुहोला भनेर यहाँहरूको घर दैलोमा आउनुभयो भने हामी अब म्याग्दे उद्योग वाणिज्य सङ्घ नै बनिसकेका छ, फेरि तपाईँहरू कुन इकाइको कुरा लिएर आउनु भएको भनेर उहाँहरूसँग चाहिँ क्वेसन गर्नुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अहिलेको यो परिप्रेक्ष्यमा अब युवाहरूको यो जागरुकताले जुन हाम्रो यो पाँचौँ नवपसले यो सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नुभएको छ, पसले युवा क्लबका सम्पूर्ण एक्टिभ मेम्बरहरू हैन लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ देखिरहेको छु। यहाँ विभिन्न पसले निकटका विभिन्न आमा समूहका दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णप्रति यो आउँदै गरेको हामीहरूको महान चाड शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत कलाकारज्यूहरूलाई पनि आउँदै गरेको तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।